सबै सर्पहरू चाहिँ विषालु हुँदैनन्, तर घरमै बसिकन यो विषालु हो र यो अविषालु हो भनेर छुट्याउनु पनि भएन। मेदेखि सेप्टेम्बरको महिनासम्ममा यी सर्पहरू चाहिँ फेरि उनीहरू आफ्नो अब आहारको खोजीदेखि लिएर अरू कार्यको लागि चाहिँ बाहिर आउने हुन्छ हैन। त्यही बेलामा गर्मीहरू हुँदै गइसकेपछि र पानीहरू पनि पर्न थाल्छ, यिनीहरूको दुलोहरूमा पानी जान थाल्छ। त्यो भएपछि यिनीहरू त्यो चिसोको खोजीमा भनौँ न, शीतलको स्थानहरूको खोजीमा यिनीहरू आफ्नो जुन बसिरहेको ठाउँहरूबाट अर्को ठाउँहरूतिर आउँदाखेरि कहिलेकाहीँ ती ठाउँहरू हाम्रा घरहरू हुन सक्छन्। हामीहरूको फेरि घरहरूमा कुखुरा पाल्ने, घरमा अब विविध कारणले मुसाहरू हुने, त्यस्तो भाव हुने बित्तिकै यी जनावरहरू, यी सर्पहरू हाम्रा घरतिर यिनीहरूलाई डोर्याउँछ, हाम्रो घरतिर आइपुग्छ। अनि त्यति बेलामा चाहिँ अनि हामी यसको टोकाइबाट विषहरू प्राप्त गर्न सक्ने अवस्था हुन्छ कि। कतिपय सर्पहरू चाहिँ दिनमा दिउँसो बिहान साँझ एक्टिभ हुने हुन्छ भने कतिपय सर्पहरू राति एक्टिभ हुने हुन्छ। करेत प्रजातिका सर्पहरू चाहिँ रातितिर चाहिँ यिनीहरू बढी एक्टिभ हुन्छन् र नेपालमा सबभन्दा बेसी चाहिँ देखिने उसमा चाहिँ गौमन र करेतका प्रजातिहरू पर्छन्। हाम्रो धेरैजसो ठाउँहरूमा आफू बस्ने ठाउँ र चर्पीहरू टाढा हुन्छ। सो त्यहाँ जाँदाखेरि चाहिँ राति टर्चहरूको प्रयोग गर्नु पर्यो। जानुभन्दा अगाडि यसो केही लट्ठीहरू लिकन यसो ठाकठुक पार्यो भने यदि कतैतिर सर्पहरू रहेछ हाम्रो त्यो जाने हिँड्ने बाटोमा भने तिनीहरू आफ्नो साइड लाग्छ, आफ्नो बाटोतिर लाग्छन्। तराईतिर हाम्रो यो विशेष गरी यो 26वटा प्रभावित अति अलि बढी सर्प पाइने स्थानहरूमा चाहिँ जस्तो जुत्ताहरूमा पनि जुत्ताको भित्रहरू होइन, त्यस्तो भित्र पनि सर्पहरू कहिलेकाहीँ राति अलि शीतल खोज्ने क्रममा त्यहाँ त्यस्तो ठाउँमा पनि गएर बसेको हुनसक्छ। अर्को घर नजिक कुखुराहरू ल्याएर पाल्नुभयो भने, घरभित्र कुखुराहरू ल्याएर पार्ने वातावरण बनाउनु भयो भने यो खानाको खोजीमा फेरि आउँछ र हामीसित यसको फेरि जम्का भेट हुन्छ। खेती किसानी गर्न हामीले गर्नै पर्यो, रात बिरात हिँड्नु पर्यो, त्यसपछि खेतमा जानु पर्यो होइन। त्यो यो यिनीहरू सर्पहरू आफ्नो आहारको खोजीहरूमा चाहिँ भ्यागुताहरू यिनीहरूको होइन मुसाहरूको खोजीमा यिनीहरू आउँदाखेरि कहिलेकाहीँ हाम्रो त्यहाँ ती ठाउँहरूमा हामीसित जम्का भेट हुने हुन्छ होइन। अलि लामो बुटहरू लगाएर, प्लास्टिकको बुटहरू यस्तो लगाएर जान सक्यो भने टोक्दाखेरि पनि केही फेरि हामीलाई असर हुँदैन। र हामीहरूले घरको बाहिर जस्तो दाउराका थुप्राहरू लगाएका हुन्छौँ, सो दाउराको थुप्राको तलको सर्फेसहरूमा यिनीहरू गएर बस्न सक्छ। सो त्यस्तो हुँदाखेरि चाहिँ हामीले पहिले नै त्यो ती स्थानहरूलाई टक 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 पार्न सक्यो, लट्ठीहरू केहीले टक टक पार्न सक्यो भने त्यो भाइब्रेसनको आवाजहरूले गर्दाखेरि पनि यिनीहरू त्यो स्थानहरू छोडेर अन्यत्र जान सक्छ। पहिलो टोक्ने बित्तिकै चाहिँ आत्तिनु भएन, गलत जति पनि समाजमा त्यो गलत किसिमका प्र्याक्टिसहरू छ ती गर्नु भएन, टोकेको ठाउँलाई धेरै चलाउने, हल्लाउने, दौडिने, उफ्रिने गर्नु भएन, तुरन्तै के अरे सहायताको मागौँ, जे उपलब्ध छ साधन त्यसमा छिटै उपचार केन्द्रमा जाउँ। जस्तो कहिलेकाहीँ फेरि कस्तो हुन्छ, दुईवटा दाग हुनुपर्छ भन्ने हुन्छ, तर कहिलेकाहीँ सर्पको विविध कारणले एउटा दाँत मात्रै पनि हुनसक्छ, या उसको दाँत फुक्लेको हुनसक्छ, या भाँचेको हुनसक्छ। त्यस्तो अवस्थामा फेरि एउटा दाग देख्ने बित्तिकै चाहिँ यो चाहिँ सर्पको दुईवटा हुन्छ, यो एउटा चाहिँ सर्प होइन भन्ने पनि त्यस्तो गलत बुझाइमा पनि नजाउँ। यदि विषालु सर्पको टोकाइ हो भने प्रतिविष नै यसको उपचार हो।